अस्तित्वको ताजा खबरमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको प्रमुख खबरबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले तालाबन्दी र हडताल तथा पठनपाठन अवरुद्ध गरेर विश्वविद्यालयको समस्या समाधान हुन नसक्ने बताउनुभयो। काठमाडौँ महानगरले काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा सडकमा राखिएका निर्माण सामग्री हटाएको छ। गृहमन्त्री बालकृष्ण खानले विपद व्यवस्थापनका सन्दर्भमा छुट्याएको रकम 100% सदुपयोग हुनुपर्ने बताउनु भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले अर्को सातादेखि काठमाडौँमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा एमालेलाई बहुमत ल्याउन कसैले रोक्न नसकेको बताउनु भएको छ। अब सुरु गरौँ ताजा खबर। प्रधानमन्त्री शेरबहादुर देउवाले तालाबन्दी र हडताल तथा पठनपाठन अवरुद्ध गरेर विश्वविद्यालयका समस्या समाधान हुन नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा 69औं वाणिज्य दिवसका अवसरमा शङ्करदेव क्याम्पसले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले राजनीति आग्रह र पूर्वाग्रहबाट माथि उठेर विश्वविद्यालयका समस्याको रचनात्मक हल पहिल्याउन सबै प्रतिबद्ध हुनुपर्ने पनि बताउनुभयो। शैक्षिक क्षेत्रमा देखिने समस्या समाधानका लागि विद्यार्थी, प्राध्यापक लगायत सरकारवाला सबै गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले गुणस्तरीय शिक्षा मुलुकको विकासका लागि सबैभन्दा महत्त्वपूर्ण आधारको विषय भएको भन्दै नेपालको शिक्षा क्षेत्रलाई विश्व बजारमा प्रतिस्पर्धा गर्ने किसिमको बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले व्यवस्थापन शिक्षाका लागि ठाउँ अभाव भएको विषयमा क्याम्पसलाई आवश्यक जग्गा उपलब्ध गराउने जिकिर गर्नुभयो। त्यस्तै शिक्षा मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयमा देखिने समस्याहरूलाई छलफलबाटै समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले विषयगत क्याम्पसको क्षमता र गुणस्तरलाई बढाउन सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। कार्यक्रममा क्याम्पसको नवनिर्मित तथा भवनको समेत उद्घाटन गरिएको थियो। काठमाडौँ महानगरले काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा सडकमा राखिएका निर्माण सामग्री हटाएको छ। शुक्रबार महानगरको टोलीले डोजर लिएर बानेश्वर क्षेत्रको सडकमा राखिएका बालुवा, गिट्टी लगायतका निर्माण सामग्री हटाएको हो। सडकमा निर्माण सामग्री नराख्न पटक पटक आग्रह गर्दा पनि नमानेपछि सामग्री हटाएर जफत गरिएको महानगरले जनाएको छ। सडक छेउमा निर्माण सामग्री राख्दा ढल नै अवरुद्ध हुने गरेको देखिएको छ। निर्माण गर्न लागिएका घरका लागि निर्माण सामग्री सडकमा राख्दा यातायात संचार तथा फुटपाथमा हिँडडुल गर्न कठिन भएकाले महानगरले कारबाही गर्न थालेको हो। गृहमन्त्री बालकृष्ण खानले विपद व्यवस्थापनका सन्दर्भमा छुट्याएको रकम 100% सदुपयोग हुनुपर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा गृहमन्त्री खानले आर्थिक पद्धति र प्रक्रिया तथा प्रचलित कानुन अनुसार रकम खर्च गर्नुपर्ने बताउनुभयो। विपद व्यवस्थापनका लागि रकमको अभाव हुने र भएका रकम पनि समयमा नै खर्च गर्न नसक्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले गत वर्ष विभिन्न भूभागमा बाढी र पहिरोले क्षति गरेको र यस वर्ष पनि केही भूभागमा क्षति पुगेकाले केन्द्रले नै समन्वय गर्नुपर्ने धारणा राख्नुभयो। सरकारको व्यवस्थापन कोष भए पनि स्थानीय तहका प्राविधिक जनशक्ति व्यवस्थापन भइ नसकेकाले अन्य निकायसँग समन्वय गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। बैठकमा पाँचथर, उदयपुर, गोर्खा, डडेलधुरा, भन्ज्याङ लगायत अन्य जिल्लामा मनसुन जन्य विपद क्षतिग्रस्त भएका आवश्यक संरचनाहरूको तत्काल पुनर्निर्माणका लागि विपद व्यवस्थापन कोषको बजेट उपलब्ध गराउने सम्बन्धमा छलफल भएको थियो भने खोटाङ र लमजुङ जिल्लामा भूकम्पबाट क्षतिग्रस्त भएका निजी आवासहरूको पुनर्निर्माण सम्बन्धमा पनि छलफल भएको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले अर्को सातादेखि काठमाडौँमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। एन्फाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भदौ 21 देखि असोज 3 गतेसम्म हुने साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। प्रतियोगितामा आयोजना नेपालसहित भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र माल्दिभ्सको सहभागी रहेको छ। प्रतियोगिता संसारका लागि अनुमानित कुल बजेट 3 करोड 47,67,680 रुपियाँ लाग्ने एन्फाले जनाएको छ। प्रतियोगिताको टिकट ब्रोडकास्टिङ अधिकार 65 लाखमा भारतीय कम्पनीमा हाइटेड स्पोर्ट्सलाई दिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। प्रतियोगिताका लागि सामान्य प्यारापिटतर्फ 300 र भिआइपीतर्फ 500 को टिकटको दर राखिएको एन्फाले जनाएको छ। प्रतियोगिताका लागि भुटान र पाकिस्तान नेपाल आइसकेको र अन्य टोली आइतबारसम्म आइपुग्ने प्रवक्ता शाहले बताउनुभयो। त्यस्तै एन्फाका वरिष्ठ उपाध्यक्ष तथा साफ आयोजक समितिका संयोजक वीरबहादुर खड्काले प्रतियोगिताका लागि नेपाली महिला टिमले पनि तयारी गरिरहेको र नेपालमा आएका अन्य देशका टिमले पनि अभ्यास गरिरहेको जानकारी दिनुभयो। उहाँले प्रतियोगिताको महिला फुटबलमा नयाँ उचाइ हासिल गर्ने जिकिर गर्नुभयो। साफले सहभागी 7 टोलीलाई 2 समूहमा विभाजित गरेको छ। नेपाल समूह भी रहेको छ। नेपालको समूहमा श्रीलङ्का र भुटान रहेको छ। त्यस्तै समूह एमा साबिक विजेता भारत, माल्दिभ्स, बङ्गलादेश र पाकिस्तान रहेको छ। राउन्ड रोबिन्सका आधारमा हुने समूह चरणपछि शीर्ष र टोली सेमी फाइनलमा पुग्नेछन्। उद्घाटन खेलमा भाद्र 21 गते नेपालले भुटानको सम्मान गर्ने एन्फाले जनाएको। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा एमालेलाई बहुमत ल्याएर कसैले रोक्न नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल निजामती कर्मचारी संघको प्रथम उपत्यकामा प्रदेश अधिवेशन उद्घाटन गर्दै पोखरेलले आगामी निर्वाचनका लागि देश बनाउने अभियान लिएर जनतामाझ जाने र बहुमत ल्याएरै छाड्ने बताउनु भएको हो। उहाँले आगामी निर्वाचनका लागि जनतालाई जानकारी दिन एमाले सरकारले गरेका आर्थिक क्षेत्र, राष्ट्रिय र देश बनाउनका लागि हिजो गरेका कामहरू सुरक्षित रहेको जिकिर गर्नुभयो। त्यस्तै पोखरेलले गठबन्धन सरकारले गरेका अपराधपूर्ण कामका बारे पनि जनतालाई सजग गराउने धारणा राख्नुभयो। उहाँले स्थानीय निर्वाचनमा जनताको लोकप्रिय मत प्राप्त गरेको देखाएको र कतिपय सिट उम्मेदवारी सम्बन्धी व्यवस्थापकीय कमजोरीले प्राप्त हुन नसकेको भन्दै एमालेलाई जनताले गर्ने समर्थन कमजोर नभएको दावी राख्नुभयो। कार्यक्रममा पोखरेलले निष्पक्ष ढंगले सेवा प्रवाहमा ध्यान दिन कर्मचारीहरूलाई आग्रह गर्नु। हस् त आजका लागि यति नै। फेरि ताजा ताजा खबर लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।